ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। एकचोटि परमेश्वरको निम्ति अझै मजाले र हाम्रो आदरणीय अग्रज आत्मिक मातापिताको लागि पनि अझै मजाले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज एउटा वचन पुरा भएको महसुस गरेको छु मैले। तिम्रा दिल दिमागले सोच्दै नसोचेका, मनले कल्पना गर्दै नगरेका, तिम्रा आँखाले देख्दै नदेखेका म तिमीलाई काम प्रकट गरेर देखाउँछु मेरो बच्चा, हेर भन्नुभएको थियो। आज मैले हेरिरहेको छु। मैले आज यो स्टेजमा आएर बोल्छु भन्ने कल्पना पनि गरेको थिइनँ, सोचेको पनि थिइनँ। परमेश्वरको योजना नाम अटोमेटिक लेखिएको रहेछ। ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। म समय लिन चाहदिनँ किनभने समय एकदमै छोटो भएको मैले महसुस गरिरहेको छु। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका आदरणीय अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुर, एज अ सच्चाइ होल परिवार टिमलाई एक मुष्टमा सिने र उच्च सम्मान व्यक्त गर्दछु। यहाँनिर सम्मान गर्दै गर्दै एउटा कुरा सिक्नुपर्ने के देखेँ भने फलानाले सुसमाचार सुनाउनु भएको, फलाना अगुवाले ग्रहण चङ्गाइ गर्नुभएको भन्दा भन्दै 5 मिनट सर्ट भएको थाहा नै पाउनु, उता बेल बजिसकेको हुन्छ। गवाई कता भन्ने, गवाई घरमै गएर भन्दा मात्रै हुने भयो जस्तो मैले महसुस गरेँ। तर त्यता होइन, यतैतिर ध्यान दिनुपर्छ भन्ने यो आत्माले भनेको छ। त्यसैले म गवाईतर्फै जान चाहेँ। मेरो जीवनमा ठुल्ठुला समस्या आएको थियो। मैले समथिङ समथिङ 3 देखि 4 चोटि बोलेँ 8 वर्षको पिरियडमा। आज पनि यो मौका पाएको छु, ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। म मेरो गवाई ठेट गवाईतिरै लागेँ। जीवनमा अहोरात्र समस्याले जब मानिसलाई पक्रिन थाल्छ खराब तत्त्वले, जब तपाईँको घरमा उन्नति, परिवारमा उन्नति हुन थाल्छ, खराब आत्माले पोल्न थाल्छ। जब पोल्न थालिसकेपछि म आफ्नै स्कुलमा हामीले 11 जनाको टिम छौँ, हामीले आफ्नै एउटा बोर्डिङ स्कुल इस्टाब्लिस गरेका छौँ। समथिङ 15 वर्ष भइरहेको छ, राम्रै चलिरहेको छ। ती म इन्भल्भ थिएँ। घरबाट मैले मेरो मिसेस गोमा म्याम चिन्नुहुन्छ होला, गोमा गिरी, उहाँ र मेरो 5 वर्षको प्रेम सम्बन्ध पश्चात बिहेमा परिवर्तन भएको थियो। प्रेम सम्बन्ध यति मिठो थियो, यति मिठो थियो, एकले अर्कालाई नदेख्दै गर्दा हामी कहाँ छौँ र कहाँ हुनुहुन्छ भन्ने यो भाषा हाम्रो प्रयोग भइरहेको थियो। जब खराब आत्माले चल्न थाल्यो, जब खराब आत्माले टोक्न थाल्यो, त्यति बेला खराब आत्माले टोक्दा टोक्दै जबकि मैले मेरो मिसेसलाई समोसा मन पर्थ्यो, यो समोसाको मैले पटक पटक भनेको छु। मैले खाँदै गरेको मेरो पकेटमा नभएको पैसा पनि नहुँदा पनि आधी खाँदै गरेको पनि मैले कागजमा पोको पारेर मेरो मिसेसलाई मनपर्छ भनेर लिएर हिँड्ने यो ज्यान यहीँ हाजिर छ हजुर। त्यसरी त्यो प्रेम थियो हाम्रो। जब त्यो प्रेमलाई खराब तत्त्वले देख्न नसकिसकेपछि दिन प्रतिदिन, दिन प्रतिदिन अघि एकजना स्नेहा म्यामको गवाई जस्तै झन्डै झन्डै रातभरि बौलाउने धतुराउने म्याडमलाई देखेपछि उचाल्दै छिचार्दै गर्नु मन लाग्ने, म्यामको बोली मिठो होइन तितो हुन थाल्यो हजुर। त्यति राम्रो मिठो बोलिरहेको त्यो प्रेम कहाँ लुट्यो पत्ता पनि पाइनँ। जबकि एक दिन म धान रोपाइ थियो, 20-22 जना खेताला हुनुहुन्थ्यो। घरबाट म्याडमले भन्नुहुन्थ्यो कतै पनि नजानु, घरमै बस्नु भन्दै गर्दा म आफ्नो म्याडमलाई खुसी बनाउनको लागि जङ्गल नजिकै थियो, एउटा दुईवटा खसी थियो, त्यसलाई घाँस लिन जान्छु भन्दा भन्दै 8 बजे निक्लेको पत्तै पाइनँ, 3 बजिसकेको रहेछ। म्याडमले घरमा आएर हेर्दै गर्दा आफ्नो श्रीमान नदेख्दा फोन गर्नुभयो, मोबाइल थियो, घन्टी बज्यो, कहाँ जानुभएको छ भन्दा म बाख्रालाई घाँस लिन। कति बजी जानुभएको? भर्खर भन्ने। भर्खर कति बजे? 8 बजे। भरे भन्दा घडी हेर्नुहोस् त 3 बजिसकेको रहेछ। हेर्नुहोस्, खराब तत्त्वले त्यसरी चियानमाथि पनि मलाई बस्न लगायो। त्यहाँ चियानको यस्तो आलो आलो 25-30वटा चियान घारीको बिचमा बसिरहेको छु म। खराब तत्त्वले त्यसरी लगेको थियो। जिन्दगीमा परमात्माले यति मजाले सहज रूपमा कसैले मलाई सुसमाचार सुनाउँदै गर्दा मैले सच्चाइ केन्द्र नेपाललाई धर्मसँग ट्याग लागेको थिएँ। सच्चाइ केन्द्र नेपाल त मैले मानिरहेको ईश्वर छोडेर चाहिँ यो परमेश्वर मान्छु भन्ने यो ज्ञान थियो। तर तपाईँहरूले एउटा कुरो यादका साथ भन्नुहोस्, तपाईँहरूको घर परिवारले याद गरेको छ कि छैन? लौ परमेश्वर देवी देवता माना या नमाना भन्दै गर्दा पूजा गर्दै गर्दा सुरुमै परमेश्वर भन्दा चाहिँ हामी धर्म परिवर्तन भएनौँ, धर्म विरोधी भएनौँ, हामी क्रिस्चियन भएनौँ। आज परमेश्वर भन्दा हाम्रै परिवारबाट क्रिस्चियन भनेर ट्याग लगाइदिनु भएको छ। अब हामीले सचेत हुने अवस्था आएको छ। हामीले यो बिचली हुने अवस्था आएको छैन, किनभने परमेश्वर निस्वार्थमा हुनुहुँदो रहेछ।
परमेश्वरको आत्मा भएर जन्मिनु पर्ने रहेछ। यहाँ परमेश्वरले भनिरहनु रहेछ, तिमीलाई लडाउनेहरू पनि आफै लड्नेछन्, तिमीलाई गिराउँछु भन्नेहरू आफै गिर्नेछन्, तिमीलाई झुकेर बाध्य भएर हिँड्न खोज्नेहरू आफै झुकेर हिँड्नेछन्। तिमी धैर्यताका साथ मसँग रह र ममा प्रार्थना गर, म तिमीलाई दलियो बलियो र शक्ति र सामर्थ्य बनाउँछु। मेरो बच्चा, तिमी ढुक्क हौ, जहाँ ढुक्क त्यहाँ सुख। कसले भन्नुभयो? हाम्रो परमेश्वरले। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म आज समयको पाबन्दी, धेरै समय छैन, थोरै जोडेँ। मेरो बाबुले आजसम्म पढेदेखि फेल भएको छैन, ब्याचलर कम्प्लिट गरेर आज मास्टर्सको तयारीमा छ। सम्भवतः ईश्वरको योजना त्यो पनि उहाँले क्लियर गर्नुहुनेछ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा भन्दै धेरै लामो समय लिन चाहिनँ। म्याम हजुरको, सर हजुरको पनि वचन शिक्षा धेरै धारेधारे हिजोदेखि म एकदम उत्साहित छु। सर हजुरको एउटा वचनले मलाई कस्तो आनन्द दिइरहेको छ। हिजोदेखि मनमा कता कता कम्प्रेसन पनि भयो, बाइबलको बारे कुरा गर्नुहुन्छ उहाँले। थोरै समय लिन चाहेँ सर हजुर, विथिन 2 minutes no more. त्यति बेला उहाँसँग भयो, तपाईँ सरले भने जस्तो ठ्याक्कै मलाई त्यो आयो, तपाईँ बाइबल पढेर शास्त्र पढेर तपाईँ भन्न चाहन्छ लेखेको चिजलाई मात्रै ध्यान गर्नुहुन्छ, तर हामी आत्माबाट शास्त्र पढ्छौँ भनेर यो कुरा मैले डिबेट गरेको थिएँ उहाँसँग। तपाईँ यदि परमेश्वरको सन्तान हुनुहुन्छ भने अर्काको विरोध गर्दैन परमेश्वरको सच्चा पुत्रले। हामी तपाईँको विरोध गरेका छैनौँ। हामीलाई खाना भोक लाग्यो भने जुन चिजमा भोजनमा रमाउँछौँ हामी त्यो भोज खान्छौँ, तपाईँले पाठ नपढाउनुहोस् भनेर मैले डिबेट गरेको थिएँ। उहाँले पछि डिबेट गर्दा गर्दै त्यो पाटो नै बन्द गर्नुभयो। म यही युट्युब च्यानल सच्चाइ केन्द्र नेपालबाट भन्न चाहेको छु, प्रत्यक्ष प्रसारण भएर चाहिँ विशाल थापाज्यू, तपाईँको मुख बन्द गर्नुहोस्, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, तपाईँ आफै तपाईँको परमेश्वरको महिमा गर्नुहोस्। हामी हाम्रो परमेश्वरको महिमा गर्छौँ। हामी आत्माको ईश्वरको विश्वास गरेर आत्माको परमेश्वरको महिमा गर्छौँ। तपाईँ संसारको महिमा गर्नुहुँदैन, तपाईँ सचेत रहनुहोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अर्काको विरोधी गर्नेहरू केही न केहीका हुनेछन् र नष्टका हुनेछन् भनेर वचन खाएको छु। पक्कै पनि तपाईँको त्यो दिन नआउला भन्न सकिँदैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। हस्त नमस्ते।
सबैजना उत्साहित भएर नाच्नुहोला, झुमी झुमी।
सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
अझै उत्साहित हुनुहोला, अझै झुमी झुमी नाच्नुहोस्।
दुर्बल थियौ रोगी थियौ उद्धार गर्नुभयो, दुर्बल थियौ रोगी थियौ उद्धार गर्नुभयो। अज्ञानी थियौ अन्जान थियौ बुद्धि भर्नुभयो, अज्ञानी थियौ अन्जान थियौ बुद्धि भर्नुभयो। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। होइन त हजुर? अझै उत्साहित हुनुहोस्।
अझै उत्साहित हुनुहोला, अझै झुमी झुमी नाच्नुहोस्। आज यो खुसी, यो आनन्द कसले दिनुभयो?
है त हजुर, हाम्रो पिताले होइन त? अझै खुसी हुनुहोला।
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाममा। जोडले तालीले परमेश्वर पितालाई शिरमाथि तालीले सम्मान गर्नुहोला। यसै गरी यो पिता परमेश्वरले जगतैभरि फिजाउनु हुने हाम्रो सुशीला म्याम, प्रकाश सर, हाम्रो सम्पूर्णको अगुवा म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दछु। यसै गरी हामीलाई ईश्वर मनमा छ भनेर रात दिन खट्नुहुने हाम्रो पवित्र म्याम हजुरलाई पनि, गरचङ्गा गरिदिनु हुने पवित्र म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दछु। भरतपुर शाखा पृथ्वीनगर गौरीशङ्कर बस्तीमा पनि सत्यताको बिउ ल्याएर छर्नुहुने र हामीलाई गरचङ्गा पनि गरिदिनु हुने, यसमा पनि तालीले सम्मान गर्नुहोला। धन्यवाद छ मसीह येशूको नाममा। यसै गरी हाम्रो यहाँ आउनुहुने सम्पूर्ण सम्पूर्ण परमेश्वरले आफ्नो कामलाई पछि राखेर परमेश्वरको महिमामा अघि बढेर आउनुहुने सम्पूर्ण लिडरजनहरू, लिडर पवित्र सन्तान, बाजागाजा बजाउनुहुने सम्पूर्ण सम्पूर्णलाई एक मुठोमा शिर झुकाई उच्च सम्मान गर्दछु। यसै गरी मेरो चाहिँ गबाई भन्दैछु, भुनमाया हो मेरो नाम। बुढेसकालमा पिता चिने, तर अहिले मलाई तन्देरी पार्नुभएको छ, उत्साह पार्नुभएको छ, एकदम बल तागत दिनुभएको छ पिता परमेश्वरले। मेरो पहिला दाँत चिलाउँथ्यो, सबै डाक्टरले भन्यो, त्यतिखेर म संसारीमा थिएँ, ईश्वर चिनेको थिइनँ। अनि सबै मेरो दाँत फुकालेर फ्यालेपछि सबै गाँठा निक्ल्यो, अनुहार सुन्नियो। अनि थेरापी गरेँ, खुट्टा पनि सबै सुन्नियो। कहाँ गएर के गरौँ भनेको बेलामा सुसमाचार सुनाउनु भयो आफ्नै घरको परिवारले, उहाँले पनि फलभन्दा आशिष परिराखोस् भन्न चाहन्छु। यसै गरी अहिले मैले उद्धार पाएको अहिले 2-3 पुरा पुगेर 4 लाग्यो। जस्तै पनि मेरो शरीर सबै रातभरि निन्द्रा लाग्दैन थियो, सुकेर गएको थियो। अहिले पिताले मासु भराइदिनु भएको छ। एकदम अनगिन्ती धन्यवाद छ मसीह येशूको नाममा। अनि परमेश्वर पिता यसमा पनि हाम्रो सुशीला म्याम प्रकाश सरलाई पनि कति दुःख पीडामा हामीलाई छोराछोरी भनेर कति खटिराख्नुहुने, फेरि पनि उच्च सम्मान गर्दछु मसीह येशूको नाममा। यसै गरी हामीले उद्धार पायौँ। त्यहाँदेखि थेरापी गऱ्यो, थेरापी गर्दा पनि केही सिप लागेन। अनि जब परमेश्वर चिने, अहिले मलाई सबै कुरो गर्नु सक्छु, नाच्नु पनि सक्छु, गाउनु पनि सक्छु। एउटा भजन गाउनु पर्यो। परमेश्वर पिता एउटा भजन सबैले उत्साहित हुनुहोला। बतासैले उडाइ लगेछ, बतासैले उडाइ लगेछ, ईश्वरको माया सम्हाल्दैछु, ईश्वरको माया सम्हाल्दैछु। येशू हिँड्ने गोरेटोमा, येशू हिँड्ने गोरेटोमा, आज म पनि हिँड्दैछु, आज म पनि हिँड्दैछु। ए हे हे हे, ला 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 लाई बारी लाई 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 बारी लाई लाई लाई। त्यति मात्रै भन्ने पिता परमेश्वर अनगिन्ती धन्यवाद छ मसीह येशूको नाममा। पिता परमेश्वर धन्यवाद छ। सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्न चाहन्छु। धन्यवाद छ मसीह येशूको नाममा।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह नाममा। परमेश्वर पिताको लागि शिरभन्दा माथि जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई करोडौँ करोड धन्यवाद येशू मसीहको नाममा। परमेश्वरले आज यो समय मलाई यस केन्द्रमा आएर गवाही वचन भन्नको लागि चुन्नुभयो, यसमा नि परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
र यसै गरी हाम्रो सच्चा केन्द्रकै प्रमुख उपप्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँको समस्त परिवारलाई शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यस केन्द्रका शाखा केन्द्रका लिडर सर म्यामहरू, ठाउँ ठाउँबाट पाल्नुभएका प्रमुख उपप्रमुख, म्युजिसियन सरहरू, क्यामराम्यान सरहरू र आजको प्रस्तोता म्याम, परमेश्वरका आत्मीयजनहरू सम्पूर्ण सम्पूर्ण एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरले दिनुभएको गवाई भन्न चाहन्छु म। ईश्वरले दिनुभएको गवाई, हामी त एउटा 1 वर्षको नानी थियो, नानीको कारणले गर्दा परमेश्वर चिनेको, तर उहाँ नानीलाई अनेकौँ रोगले च्यापेको थियो। एकदम ज्वरो आउने, घ्यार घ्यार हुने, एकदम श्वास हुने, टाइम टाइममा बेहोस भएर, आँखाहरू बेहोस भएर आमाकै काखमा पटक पटक मर्थ्यो। हामीले हस्पिटल लग्यौँ, धामी झाँक्री हरेक ठाउँमा लग्यौँ, तर हस्पिटलको डक्टरले यो नानी अब बाँच्ने सम्भव छैन भन्थ्यो। मुटु कलेजो फोक्सो सबै पल परिसकेको थियो नानीको। त्यस्तो अवस्थाको नानी तैपनि एकचोटि इन्डिया लगेर त हेर्नुहोस् भनेर हामीलाई भन्नुभएको थियो डाक्टर साहबले। तर हामीले नेपालमै धामी झाँक्री हरेक गरेर थाकिसकेका थियौँ, 8-10 लाख पैसा सकिसकेका थियौँ, कहीँ गएर उद्धार र सुधार थिएन। जब हामी यसै गरी परमेश्वरको राज्यमा पाइला टेक्यौँ, एकै दिनमा परमेश्वरले न रातभरि नसुत्ने नखाने मान्छेलाई एकै दिनमा परमेश्वरले एकदम भलाचङ्गा गरिदिनु भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र त्यस दिनदेखिबाट आज हामी मोटामोटी 6 वर्षको सन्तान भयौँ। अहिलेसम्म एउटा ट्याब्लेट खुवाउनु परेको छैन, नानी एकदम भलाचङ्गा हुनुहुन्छ। र त्यसपछि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। आज परमेश्वरले एकजना नानीको कारणले गर्दा ईश्वर चिन्यो, तर हामी आफ्नो लागि माग्दै माग्दैन थिएँ म। तर परमेश्वर, म आफू एकदम कुलतमा फसेको थिएँ, चुर्लुप्पै डुबेको थिएँ। बिहानैदेखि चुरोट खानुपर्ने, 3 बट्टा दिनमा खाने, बिहानैदेखि रक्सी खानुपर्ने, बियर खानुपर्ने। ठमेलमा विदेशीहरूसँग म चाइनिज गाइड गर्थेँ, ठमेलमा जाने, त्यसपछि काम भएन नभए ठमेल जानुपर्छ भन्ने, साथीहरूसँग तास खेल्ने, रक्सी खाने, बेलुका भएपछि डिस्को बार दोहोरी सब रातभरि डुल्ने, बेलुका 1 बजे 2 बजे 3 बजे घरमा आउने, घरमा पनि आफू घर चिन्दैन थिएँ, साथीभाइले ल्याइदिनु पर्ने अवस्था, त्यस्तो चुर्लुमे डुबेको थियो। आज जुन दिनदेखि रोमी दसौँ नअहङ्कार गरेँ, त्यस दिनदेखिबाट चुरोट रक्सी कुलतबाट सबबाट मसीमा हटाएर आज सुलतमा ल्याएर ईश्वरको महिमा गर्ने सन्तान बनाउनु भयो। आज परमेश्वरले आफ्नो त उद्धार भयो, अरूको नि उद्धार गर भनेर भक्तपुरको निकुसेरामा महिमा दिनुभयो। आज अरूको उद्धार गर्ने बनाउनु भयो ईश्वरले। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। हिजोको दिनमा हामी श्रीमान श्रीमती एकदम झैझगडा थियो, अशान्ति थियो। म आफू पनि चुरोट रक्सीहरू खाने, म कतिखेर घरबाट जाला र म आफू खाने भनेर उहाँ मलाई घरबाट गइदियो हुन्थ्यो भन्ठान्नुहुन्थ्यो। म गएपछि चुरोट खाने, उहाँ पनि रक्सी खाने, म पनि आफू घरबाट छोडेर बाहिर जान पाए हुन्थ्यो, रक्सी खान पाए हुन्थ्यो, चुरोट खान पाए हुन्थ्यो भन्ने, घरमा बस्नै मन नपराउने त्यस्तो नर्क जस्तो परिवार। आज हामी दुवैजना रक्सी चुरोटहरू सबै छाडेर परमेश्वरको महिमा गर्ने बनाउनु भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसैले परमेश्वरमा हर कुरा सम्भव छ। हिजोको दिनमा वर्षौँभरि काम भनेर काम गर्थेँ, तर कहिले पनि राम्रो लाउन राम्रो खान सकेको थिएन, परिवारमा शान्ति थिएन। आज जुन दिनदेखि रोमी दसौँ नअहङ्कार गरेर ईश्वरको सन्तान भयौँ, आज म वर्षमा 3 महिना जति काम गर्छु खटेर, अरू तर 3 महिना पनि ईश्वरको महिमा कहिले म छुटाउँदिनँ। र अरू वर्षभरि मलाई जति खाएर जति गरे पनि नसकिने प्रशस्त परमेश्वरले आशीर्वाद दिनुभएको छ। हेर्नु त, ईश्वर महान हुनुहुन्छ। परमेश्वरले चुइनी पण्डहरू टालिदिनु भएको छ, आज खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ, स्वर्ग जस्तो परिवार बनाइदिनु भएको छ। आज त्यो हिजोको दिनमा झै झगडा अशान्ति रोग कहाँ पुग्यो पत्तै छैन। आज परमेश्वरको महिमा गर्ने जहाँ भए पनि दुवैजना सँगै जान पाए हुन्थ्यो भने जस्तो लाग्छ। अहिले हामी कहिले पनि छुट्न नपाए नि हुन्थ्यो। म आफू काम छन्जेल काम गर्छु, काम नभएपछि घरमा आउने, ईश्वरको महिमा गर्न पाए हुन्थ्यो, केही समय पनि अरूलाई दिएर लडेकालाई उठाउनु पाए हुन्थ्यो भन्ने पिताले त्यस्तो आत्मा हालिदिनु भयो नि त। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यही भएर हामी ईश्वरको महिमामा हामी सच्चिन आएका हौँ। परमेश्वरको महिमामा आएर हामी दुःख पीर चिन्ता रोग बिसाएर यहाँबाट खुसी लिएर जान आएका हौँ। त्यसैले मनैदेखि ईश्वरको महिमा गर्नुपर्छ। ईश्वरको महिमा देखाउनको लागि धर्म कार्य नगर मेरो सन्तान, आफू गुप्तमा राखेर परमेश्वरको लागि प्रार्थना गर, बिउ छुट्या भन्नुभएको छ पिताले। त्यस्तै गर्नुपर्छ। आज हामी सुरुदेखि नै परमेश्वर राज्य मलाई एकदम अगाडि बढ्न मन लाग्थ्यो। सुरुमै गएकै दिन भजनहरू सुन्दा ओर्दा म एकदम रोको रोइ भएछु। त्यसपछि म्यामले यसो हेर्नुहुन्थ्यो, म रोको रोइ थिएँ, आँखाबाट आँसु झर्या झरै हुन्थ्यो मेरो। किनभने घर घरमै खोजेँ, मन्दिरमा खोजेँ, आत्मामा रहेछ तिम्रो बास भनेर यो भजन सुन्दाखेरि मलाई एकदम छोयो। म हरेक ठाउँमा हिँडेँ, मन्दिरमा कति पूजा गरेँ, हरेक ठाउँमा कति बोका भाली चढाएँ, कति काहीँ गरी शान्ति पाएन। आज यहाँ भेटेँ मैले शान्ति। मलाई सुरुकै दिनमा म एकदम शान्ति भेटे जस्तो अनुभव भएको थियो। सुरुकै दिनमा ईश्वरको राज्यमा के गरौँ भनेर अगाडि बढ्न थालेँ र सुरुकै दिनमा म्यामलाई मैले सहयोग गर्नु भनेर पैसा दिएको थिएँ। त्यतिखेर अब सुरुमा थाहा थिएन नि त, अरू सबैको नाम आयो, मेरो आएन। फेरि ल किन आएन, तपाईँले के गर्यो भने म्यामसँग मैले झगडा नि गरेँ। सुरुमा मलाई थाहा थिएन, पितालाई दिएको बिउ पिताले ग्रहण गरे भइहाल्यो नि, किन सम्मान चाहिन्छ, अहिले त त्यो थाहा भयो, सुरुमा थाहा थिएन। अनि दोस्रोचोटि गएँ, म आफै नाम लेखाएर गरेँ, अझै नाम आउँदैन दोस्रोचोटि नि। परमेश्वर धन्यवाद, हजुरले देख्नु भएको छ। त्यसपछि डुब्दै गएँ, डुब्दै गएँ। परमेश्वरको राज्यमा हामी दुवैजना सुरुदेखि नै अगाडि बढ्थ्यौँ, मन खोलेर महिमा गर्थ्यौँ। हामी कमल विनायक शाखामा जुट्थ्यौँ होइन। कमल विनायकको सर म्यामलाई नै परमेश्वरको भरिपूर्ण आशीर्वाद, राम सर मङ्गलदेव म्यामलाई हामी त्यहाँ जुट्थ्यौँ। त्यहाँ जुट्दै गर्दाखेरि भक्तपुरमा धनी मान्छेहरू त धेरै छन्, तर कसैको मन खुल्लेन। हेर्नु त, त्यो ठाउँमा पनि पानीहरू चिसो थियो, फर्म ओछ्याइराखेको थियो, मान्छेहरू यसरी बसेर देख्दाखेरि माया हामीलाई पनि ईश्वरको राज्यमा गरौँ मन आयो। कार्पेटहरू हामी म्याम सर हामी सल्लाह गरेर कार्पेट सबै त्यहाँ भक्तपुर कमल विनायकमा कार्पेटहरू हालियो हामीले। त्यसपछि कामै नहुने टाइममा पनि म पूर्व काम हुन्छ र भनेर म्यामले जानु जानु भन्नुभयो, हुन्छ र यस्तो टाइममा भनेर गएको थिएँ म काममा। काममा गएँ, यसो म बिजनेसको काम गर्थेँ अनलाइनबाट, यसो फोटो खिचेर पठाउँछु त मेरो चाइनिजहरूलाई, सामान फटाफट किन्छ त, मलाई यति पठाऊ उति पठाऊ भन्छ। मैले फटाफट सामानहरू पठाउन थालेँ। त्यसपछि अरूहरूले पठाएको त्यही चाइनिजले नकिन्ने, मैले पठाएको सामान त्यही किने किने गर्ने। मैले लगभग लगभग भक्तपुरमा हामीले 97,000 सहयोग गरेको थिएँ। 15-20 लाख, 15-20 दिनमा मैले 20-21 लाख कमाउन सक्ने योग्य बनाउनु पिताले। हेर्नु त, त्यही भएर परमेश्वरको राज्यमा बिउ रोप्यो भने कहीँ खेर जाँदैन, मनैदेखि बिउ रोप्नु पर्ने रहेछ होइन। यसमा नि ईश्वरले अनगिन्ती आशीर्वाद दिनुभएको छ। जस्तै हाम्रो यस भक्तपुर निकोसेरा शाखामा पनि अस्ति नै एउटा आमाले भर्खर एक महिना जति भयो, एउटा आमाले गवाई भन्नुभएको थियो। उहाँले चाहिँ भन्नुभयो यहाँ बिउ रोप्यो भने बिउ फल्छ भन्छन्, आज म रोपेर हेर्छु भनेर 500 रुपियाँ बिउ रोप्नु भएछ। बिउ रोपिसकेपछि उहाँको बिउ रोपिसकेपछि अनि म घरमा जानुभएछ। त्यो घरमा गएकै दिन चाहिँ उहाँको नातिले विदेशमा हुनुहुँदो जापानमा, नातिले फोन गरेछ, आमै तपाईँ अहिले पहिला त म पढ्दै थिएँ, कमाउन सकेको थिएन, अबदेखि चाहिँ प्रत्येक महिना म तपाईँलाई महिनाको 10,000 पठाइदिन्छु, तपाईँ के खानुहुन्छ खानुहोस् है आमै भनेर पैसा पठाइदिएछ नातिले। हेर्नु त, अहिले प्रत्येक महिनामा त्यो आमाको महिनाको 10,000 पैसा आउन थाल्यो। हेर्नु त, ईश्वरको राज्यमा 500 रोप्नु 10,000 फल्यो। हेर्नु त, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा यति नै समय दिनुभयो। यिनै गवाई वचनले सम्पूर्ण घर परिवारमा भरिपूर्ण आशीर्वाद दिइसक्नुभयो। हजुरको गवाई वचनले हामीलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।